उता हेर्नुहोस् र यता।
बुद्धको सन्तान हामी मङ्गोल, वैचारिक क्रान्ति गर्नु छ। नेपालको मालिक हामी मङ्गोल, मालिकको कहानी सुन्नु छ।
गर्नु छ है गर्नु छ, सुन्नु छ है सुन्नु छ।
बुद्धको सन्तान हामी मङ्गोल, वैचारिक क्रान्ति गर्नु छ। नेपालको मालिक हामी मङ्गोल, मालिकको कहानी सुन्नु छ। गर्नु छ बाबा गर्नु छ, वैचारिक क्रान्ति गर्नु छ। सुन न दिदी बहिनी सुन न, मालिकको कहानी सुन न। खोज न दाजुभाइ खोज न, मङ्गोलको अस्तित्व खोज न। अस्तित्व बिना बाँचेको त अर्थै हुँदैन, अर्थै हुँदैन। हामी त होइनौ जनजाति, जनजाति, हामी त होइनौ आदिवासी, आदिवासी।
सम्पूर्ण घर देश तथा परदेशबाट यो भिडियो सामग्री हेरिराख्नुहुने सम्पूर्ण मंगोल नेसनल अर्गनाइजेसनका समर्थक, शुभचिन्तक तथा सङ्गठनका विभिन्न तहका नेता कार्यकर्ता सम्पूर्ण महानुभावहरूमा न्यानो स्यालुट टक्राउन चाहन्छौँ। जय मङ्गोलको स्यालुट टक्राउन चाहन्छौँ। हामी यति बेला दोलखा जिल्ला बैतेश्वर गाउँपालिका वडा नम्बर 1 स्थित यो गैरीमुदी गाउँमा छौँ, जहाँनिर मंगोल नेसनल अर्गनाइजेसनका अग्रज कार्यकर्ता जलन्धर पाख्रिनको आवास निर्माण सङ्गठनको तर्फबाट निर्माण भइराखेको छ र यसको निमित्त सङ्गठनका विभिन्न ओहदाका कार्यकर्ताहरू श्रमदानमा जुटिराख्नु भएको छ। हाम्रो केन्द्रीय सर्वोच्च सभाका सदस्य चन्द्र बान्तोवाज्यू, बागमती प्रान्तीय सभाका सल्लाहकार मकर घिसिङज्यू, दोलखा जिल्ला अध्यक्ष बाबुलाल तामाङज्यू, यसरी दोलखा जिल्ला सभा सदस्य हाम्रो मदन तामाङज्यू पनि हुनुहुन्छ। यसै गरी धादिङबाट आउनुहुने हाम्रो सङ्गठनको समर्थक शुभचिन्तक मदन तामाङज्यू पनि यहाँ निरन्तर लागिराख्नु भएको छ। र यहाँनिर हाम्रो कोशी प्रान्तीय सभाका सहसचिव उत्तम पुलामीज्यू, चितवन जिल्लाको प्रचार प्रसार सचिव भीम पाख्रिनज्यू, केन्द्रीय सदस्य टेक तामाङज्यू पनि लागिराख्नु भएको छ। यसै गरी चितवन जिल्ला सभाकै अध्यक्ष हाम्रो भीम बहादुर घलेज्यू पनि निरन्तर लागिराख्नु भएको छ। उहाँलाई मैले सामग्री देखाइराखेको छु।
जय मङ्गोल छ है ए गोपाल तिमलाई करोड मङ्गोलको आजको दिनमा श्रद्धा गर्छौँ, आजको दिनमा श्रद्धा गर्छौँ तिमी वीर गोपालको, तिमी वीर गोपाल।
सम्पूर्ण साथीहरू, यति बेला हाम्रो दोलखा गैरीमुदीमा निर्माणाधीन जलन्धर पाख्रिन आवासको म यो पछाडिको भागमा छु र यहाँनिर हाम्रो श्रमदानमा खटिराख्नुहुने सङ्गठनका विभिन्न ओहदाका कार्यकर्ताहरू देखिराख्न सक्नुहुन्छ तपाईँहरूले। उहाँहरू निरन्तर केही दिनदेखिबाट यो आवास निर्माणको निमित्त श्रमदान गरिराख्नु भएको छ। विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको सङ्गठनको विभिन्न कूटनैतिक रणनैतिक लडाइँहरूमा निरन्तर योगदान दिनुहुने, जति बेला सङ्गठनले निर्वाचन आयोगबाट दल दर्ता प्राप्त गरेको थिएन उक्त समयमा नै महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनको विभिन्न चिठीपत्रहरू देशको विभिन्न कूटनीतिक नियोगहरूमा आदान प्रदान गर्नुहुने सङ्गठनको अग्रज व्यक्ति जलन्धर पाख्रिनज्यू उमेरले झन्डै 64 वर्षको उमेर पार गरिसक्नु भएको छ र करिब 92 वर्षको उमेरमा रहनुहुने वृद्ध आमाको हेरचाह गर्दै आफ्नो जीवनको बाँकी दिनहरू बिताइराख्नु भएको छ। हिजोको युवावस्थामा जुन जोस जुन जाँगरले मंगोल नेसनल अर्गनाइजेसनप्रति निरन्तर योगदान दिनुभएको थियो, आज सङ्गठनको वृद्धि विकास र देशभर सङ्गठनले लिइराखेको गतिलाई मलिन अनुहार र वृद्ध आँखाले निहालिरहनुहुने जलन्धर पाख्रिन आज उमेरले 64 वर्षको उमेरमा पुग्दै गर्दा सङ्गठनको तर्फबाट उहाँले सङ्गठनप्रति खेल्नुभएको भूमिकालाई मध्यनजर गर्दै सङ्गठनको तर्फबाट उहाँको अहिलेको वर्तमान आवश्यकतालाई महसुस गर्दै एउटा आवास निर्माण गर्ने सङ्गठनको केन्द्रीय कार्यकारिणी सभाको मिटिङबाट निर्णय लिएको थियो र उक्त निर्णय पश्चात आवास निर्माणको निमित्त सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यूको निर्देशन मुताबिक चाहिँ जिम्मेवार प्राप्त साथीहरू दोलखा जिल्लाको गैरीमुदीमा निरन्तर भ्रमण गर्दै आज यो घरलाई यहाँसम्म उभ्याउन सफल भएका छौँ। घरदेश तथा परदेशबाट यो भिडियो सामग्री हेरिराख्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरू जो प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो अभियानमा सरिक हुनुहुन्छ, संलग्न हुनुहुन्छ, यहाँहरू सबैलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छौँ र महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्त र मंगोल नेसनल अर्गनाइजेसनले बोकेको यो ऐतिहासिक अभियानलाई एउटा गन्तव्यमा पुर्याउनको निमित्त आफ्नो तर्फबाट अथक मेहनत, प्रयास र विवेकले भ्याएसम्म सम्पूर्ण भूमिका खेल्नुहुने उनै अग्रज जलन्धर पाख्रिनज्यूको यो आवास निर्माण अभियानको क्रममा हामी यहाँसम्म पुग्न सफल भएका छौँ र निरन्तर यो अभियानमा सहयोग गर्नुहुने केन्द्रीय सभाका सदस्य टेकबहादुर तामाङज्यू, कोशी प्रान्तीय सभाका सहसचिव उत्तम पुलामी मगरज्यू, जिल्ला सभा चितवनका अध्यक्ष भीमबहादुर घलेज्यू, जिल्ला सभा चितवनकै प्रचार प्रसार सचिव भीमबहादुर पाख्रिनज्यू, धादिङबाट आउनुभएका सङ्गठनका समर्थक चाहिँ हाम्रो मदन तामाङज्यू, जिल्ला सभा दोलखाका सदस्य मदन तामाङज्यू, यसैगरी केन्द्रीय सर्वोच्च सभाका सदस्य चन्द्र बान्तोवाज्यू, बागमती प्रान्तीय सभाका सल्लाहकार मकर घिसिङज्यू लगायतले निरन्तर यो अभियानमा सरिक भएर श्रमदान दिइराख्नु भएको छ। त्यसैगरी बागमती प्रान्तीय सभाका सदस्य धर्मराज सेन्देनज्यू पनि यो अभियानमा निरन्तर जोडिराख्नु भएको छ। यहाँहरू सबैलाई यो भिडियो सामग्री सम्प्रेषण गर्छौँ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ उनै जलन्धर पाख्रिनका 92 वर्षीय आमा, वृद्ध आमालाई तपाईँले देखिराख्नु भएको छ भने जलन्धर पाख्रिन नेपालको समस्त 80% अहिन्द मूलवासी मङ्गोलहरूको हाँसोमा हराएको मुस्कान फिर्ता गराउनको निमित्त लामो समय सङ्गठनमा सक्रिय रहनुभएको थियो र यसै सिलसिलामा जीवनमा गर्नै पर्ने छुटेका कुराहरूलाई पूर्ण गर्नको निमित्त सङ्गठनको तर्फबाट आज हामी यो अभियान लिएर निरन्तर अगाडि बढिराखेका छौँ। तपाईँहरूमा चाहिँ यो भिडियो सामग्री चाहिँ राख्न चाहन्छौँ।
यो देशका मूलवासी हामी मंगोल हौँ। यो देशका मूलवासी हामी मंगोल हौँ।
हिमाल पहाड तराईका मंगोल एक हौँ। हिमाल पहाड तराईका मंगोल एक हौँ।
मंगोल एक हौँ, मंगोल एक हौँ। सही भोले सही, सही भोले। उच्च नीच भेदभाव हेर्ने संस्कार हो।